सम्वत 5 तारिक 5 महिना 2019 के बार हो?
आज आइतबार।
आइतबारको दिन वान्जे नगर के बस्ती
वान्जे बस।
वान्जे ग्राममा आज उपासक उपासिकाहरूलाई धर्मदेशना नै हुन गइरहेको छ र धर्मको मालिक तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि उच्चारण गरी पूजा वन्दना गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि पूजा वन्दना गरी उपासक उपासिकाहरू खुलस्ताले बसेर धर्म देशना सुन्न सक्नुहुन्छ। तथागत सम्मा सम्बुद्ध भगवानले के भन्नुभएको छ भन्दाखेरि संसारमा घुम्दै आएको व्यक्तिहरू सबै सबै तपाईँ हामीहरू एउटै एउटै जन्ममा आफन्ती पर्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
के अरे?
आफन्ती पर्न
आफन्ती, सबै आफन्ती हो कि होइन?
हो।
सुन्दाखेरि ध्यान लाएर सुन्नु होला। के लाएर? ध्यान नलगाउने भने भन्थे वान्जे आएको फाइदा हुन्छ त? हुँदैन नि। यहाँ आएको उद्देश्य जो उपासक उपासिकाहरूले जानुस् बुझोस् भन्ने उद्देश्य हो कि होइन? जानुस् बुझोस् भन्ने उद्देश्य हो। भोजन लिन त हाम्रो धर्मलयमा नि हुन्छ कि हुँदैन? सिर्फ यहाँ आएको केलाई?
धर्म देशना गर्ने।
धर्म देशनाको कार्य भएर हो नि।
हो।
त्यही भएर तपाईँ हामीले सुन्न बुझ्न कोसिस गर्न पर्दछ। केलाई भन्दा तपाईँ हामी संसार घुम्ने व्यक्तिहरू हो कि होइन? कहाँबाट आएको कहाँ जाने हो भन्ने पनि थाहा छ कि छैन? थाहा छैन। कहाँबाट आएर कहाँ जाने हो भन्ने थाहा छैन। बेलुका के हुन्छ भोलि के हुन्छ भन्ने पनि तर तपाईँ हामीलाई केही थाहा छैन, केही थाहा छैन। तर के थाहा छ भन्दा
मर्न पर्छ भनेर थाहा छ।
कसै त कर्जा लिने हो, कसलाई मैले बेलुका त कस्तो झबार्छु कस्तो भन्छु, बेलुका चुरुप्प खाएर सुत्ने भने त कस्तो हुन्थ्यो नि। चाहिँदो चाहिँदो आउँछ त, नचाहिँदो नचाहिँदो आउँछ कि आउँदैन?
आउँदैन। आउँछ।
केलाई भन्दा तबै हामीले 6-7 महिना 8 महिनाको केटकेटीहरू हुन्छन्, थपरी मार्देर थपरी मार्देर गीत गाइदिनु त्यो केटकेटीहरूले के गर्ला?
नाच।
केलाई नाचेका हुन्? सिकाइदिनु भयो त, किन नाचेका, किन रमाएका? अहिले धर्मदेशना सुन्दा रमाउँदैन नि त।
रमाउँदैन।
साना केटकेटीलाई आएर यहाँ अगाडि राख्नुहोस् त, हेर्नुहोस् है, किन त्यस्तो भएको भन्दा अतीत अतीत अनमत्तको संसारमा, अनमत्तको संसारबाट तपाईँ हामी उफ्रिँदै आएको। के अरे? उफ्रिँदै आएको हुँदाखेरि नसिकाइँदै र नसिकाइँदै तपाईँ हामीले सिकाइदिएको पनि होइन, तर अटो भन्छ नि, के गर्छन् भन्दाखेरि उफ्रिन थाले कि थाल्दैन? केलाई उफ्रिन थालेका भन्दाखेरि अतीतमा धेरै उफ्रेर, धेरै अतीतमा उफ्रेर नअगाएर अहिले तल के गर्दैछन् हेर्नुहोस् त।
नाचेका।
तपाईँ हामीको बाउ आफूले आफूलाई सम्झाउनु पर्छ। तपाईँ हामीले एक सौवटा तपाईँ हामीले नचाहिँदो नचाहिँदो कुरा भन्छ, चाहिँदो कतिवटा भन्छ एक दिनको कम छ कि छैन? यो मुखले त जे पनि भन्छ कि भन्दैन, बोल्छ कि बोल्दैन। तर तपाईँ हामीले शासन भएको समयमा आफैले आफूलाई सम्झाउने कि नसम्झाउने? नसम्झाएर अन्नमत्तको संसारबाट अहिलेसम्म घुम्न परेछ। हेर्नुहोस् है, शासन भएको समय छ तबै हामी मान्छे भइएछ, सत्य धरोहरले सुन्न पाइएको छ। यस्तो मौका फुस्के बाद आउने जन्ममा रुन पर्छ, रुन पर्छ, शोक हुन पर्छ, रुन पर्छ कि पर्दैन? कहिले समाप्त हुन्छ त? समाप्त हुन्छ त? समाप्त हुँदैन, हो कि होइन? त्यही भएर तपाईँ हामीले बुझ्न कोसिस गर्ने कि नगर्ने? कसको लागि हो? आफ्नै लागि हो। अघि देशना गर्दै गएको कहाँ पुग्यो
अकित ऋषिको सुटाउँ पुग्यो।
भन्नुहोस् त, कहाँ पुग्यो?
मूर्खलाई मूर्खलाई देख्नै नपाउनु भन्ने।
एउटाले मात्रै सुन्नुभयो रहेछ नि उहाँ। ए हिजोको बास्कोप त के थियो है, मेन्दा त कस्तो थियो, मेन्दा त यस्तो राम्रो थियो, को जस्तो थियो, म जस्तो थियो भन्छ नि कहिले कहिले। त्यो सब भन्न आउँछ कि आउँदैन?
आउँछ।
हिजोको मेन्दा मिता हेर त, ऐश्वर्या राई कस्तै थिए, हो कि होइन?
हस्।
माधुरी कस्तै थिए, आउँछ कि आउँदैन? त्यो फेरि केलाई भन्न आयो त?
हुन्छ।
केलाई भन्न आयो?
त्यस्तै।
हेर्नुहोस् है, बुझ्नु पर्छ कि पर्दैन?
पर्छ।
पर्छ कि पर्दैन?
पर्छ।
त्यही भएर तपाईँ हामी तान्दरा सिरा ढिलाइ हो हेर्ला।
हो क्या।
हेर्नुहोस् है, तर तपाईँ हामीले के आउन कोसिस गर्ने, के देशना गर्नुभयो भन्न, यो त सजिलो त भनेको होइन त, अप्ठ्यारो भन्ने छ त।
छैन।
मलाई मेरो मनमा लोभ नहोस्, किन लोभ नहोस्, हो कि होइन? लोभले शान्त दिन्छ त। ओ घरमा मेरा छोरा छोरी माया छ कि छैन? माया छ, यहाँबाट टाउनी गएर मन बुट बुट हुन्छ कि हुँदैन? के पो भयो कि मेरो छोरालाई छोरीलाई के पो भयो कि, उति भएर भाग्छ कि, आउँछ कि आउँदैन? हेर्नुहोस् है, मनमा के भइरहेको छ?
भुट भएन।
भुटभुट भइरहेको छ। केले भुटभुट भएको?
लोभले।
माया धेरै भएर। माया भनेको नि लोभ हो कि होइन? के को कानले सुन्नुपर्छ?
ज्ञानका।
फेरि भन्नु होला, भन्थे आफ्नो छोरछोरीलाई माया नगरेर के गर्ने भन्नु होला फेरि, हो कि होइन? त्यही भएर अलिक अप्ठ्यारो छ नि, अनेक व्यक्ति हुन्छ कि हुँदैन भन्दिनँ नि सबै नि।
हुन्छ। हस् भन्थे।
त्यही भएर हामीले जग्गा जग्गामा देशना गरिन्छ। देशना गर्दाखेरि जिक्का पनि हुन्छ नि, हुन्छ कि हुँदैन?
हस्।
हुन्छ नि। मेरो मनमा लोभ नहोस् अरे। इन्द्रले भन्छ नि, केलाई लोभ नहोस् तपाईँको मनमा? हेर इन्द्र, हेर इन्द्र, लोभले भनेको त जति धन सम्पत्ति भए त पनि तृप्त हुँदैन। मलाई भयो भारी पूर्ण भयो भनी भन्छ त। यो घर जति सुनचाँदी हिरा मोती दिउँ त भयो भन्ला, तर भारी पुगे पुगेन, पुग्यो भन्छ।
अझै।
के को शोभा हो? यति भन्न सकिन्न त तपाईँ हामीले?
सकिन्न।
हेर्नुहोस् है, यस्ता कुराहरू टिप्न सकिन्छ त?
सकिन्न।
भिडियो हेर्ने भने 2-3 घन्टा 10 घन्टाको पनि सानो यसो बनायो होला, त्यो ख्याल गर्नुहोस्। को भौवा भेटी आउने रे छोरा, को भौवा सोच्नुपर्छ नि।
भेटी आउने रे।
आउँदैन भनेर यतिकै बसेर हुन्छ त?
हुँदैन।
आउने जोले के गर्नुपर्छ भन्न त भनिन्छ नि, मेरो मनमा लोभ नहोस्, मेरो मनमा ममा रिस नहोस् रे। केलाई तपाईँको मनमा रिस नहोस्? के गर्छ र त्यो रिसले? अब हेर्नुहोस् न, अनार यति राम्रो अनार छ कि छैन? रिस भएको व्यक्ति त्यो अनार के हुन्छ? डर लाग्दो हुन्छ कि हुँदैन? सिसामा हेरी हेर्नुहोस् त, ए को भूत होइन भनेर भाग्छ नि भाग्दैनन्?
हो भन्ने।
आफ्नै रूपलाई हेरेर आफै तर्छ कि तर्सिन्नन्? के भएछ भने रिस भएछ भने अरे। त्यही भएर रिस भनेको पहिला आफैलाई जलाउँछ कि जलाउँदैन? आफूलाई सुरुमा जलाएर अरूलाई पछि जलाउँछ कि जलाउँदैन? त्यही भएर रिस भएको राम्रो हो कि होइन? राम्रो होइन भन्दा आफ्नो मनमा रिस हुन धेरै के रिस भएछ भने के गर्न कोसिस गर्नुपर्छ?
हटाउन कोसिस गर्नु।
होइन भन्दैन। राम्रो हो कि होइन? होइन भन्थे, राम्रो होइन। कोसिस गर्ने कि नगर्ने? गर्ने भन्थे, गर्ने भन्छ भन्दैन। दिगदार मान्छेको लोकमा बस्दा दिगदार छ कि छैन? छ भन्थे, छ भन्थे। आउनुहोस् न हाम्रो बिहारमा आएर शिलावती भन्थे लगाउनुहोस् न भन्दा त्यस्तो छ कि छैन? तब हामी के अरे संसारको पाहुना हो। के अरे मूर्खहरूसित भेट गर्न नपरोस् अरे। भन्नुहोस् त,
मूर्खहरूसँग भेट गर्न नपरोस्।
केलाई मूर्खहरूसित भेट गर्न इच्छा नभएको भन्दाखेरि मूर्ख भनेको त राम्रो राम्रो भन्छ त, अर्थ बुद्धि राम्रो दिने भने के गर्छ? रिसाउँछ। के गर्छ? भन्ने व्यक्तिलाई चाहिँ कुर्छ कि कुर्दैन? कस्तो व्यक्तिले? मूर्ख व्यक्तिले अरे। के व्यक्तिले?
मूर्ख व्यक्तिले।
अहिले भनिसकेको र तपाईँलाई अचेन भनेको नि। अहिले चाहिँ नि विद्वानहरूसित भेट गर्न परोस् अरे। कसित?
विद्वान भन्नु छैन,
अघि भनेको छैन नि। तपाईँले के वरदान माग्नुहुन्छ, के माग्नुहुन्छ? मैले दिन्छु, के माग्नुहुन्छ? तर दिन्छ नि त। के भन्छन् अरे?
दिन्छु मात्रै भन्छ,
दिन्छु मात्रै भन्छन्। के अरे?
दिन्छु।
कोहीको उपासक उपासिका हुनुहुन्छ नि, कस्तो हुनुहुन्छ भन्दा भन्थे तपाईँलाई के चाहिएछ, तपाईँलाई के चाहिएछ भन्नुहोस् न, हामीले दान गर्छौँ अरे। एक पालि पनि होइन, दुई पालि होइन, तिन पालि, घरिघरि गर्दा नानीरा हो न। नानीरा गर्दा उपासिका मलाई त्यो ल्याइदिनुहोस् भन्दाखेरि नयाँ गाना पोमा छ कि छैन? छन् नि। दान गर्न पनि नसकिकन घरिघरि नानी आउनु हो कि होइन? अहिरो चाहिँ नि अयोटो माग्नुहोस्, तपाईँलाई मैले दिन्छु, अयोटो माग्नुहोस्, तपाईँलाई के चाहिएछ माग्नुहोस् न भन्दाखेरि के भन्नुहुन्छ भन्दा अकृति ऋषिले कले
आकृति
वरञ्च मे अधोचक सब भूतानमेश्वर धीरं पसे सुरे धीरं धीरेन सह संवसे धीरे नल्लाप सल्लापं तङ्करे तञ्च रोचये। इन्द्र, मलाई तपाईँले दिनुहुन्छ भने मलाई इच्छा के छ भन्दा विद्वानहरूसित देख्न परोस् अरे। कसित?
विद्वानहरूसँग भेट भयो।
विद्वान हो भनेर भने सुन्न परोस्, विद्वान हो भनेर भने शब्द सुन्न परोस् अरे। तपाईँ हामीलाई सुन्न इच्छा छ कि छैन? ए उहाँ भन्ते आउनुभयो है, देशना गर्नुहुन्छ है भन्दा भने कोही कोही जग्गामा यो पुङ्गी फेरि आयो, तपाईँलाई भनेको होइन नि। त्यही भएर ज्ञानको कानले सुन्नुहोस् भनेको यत्तिकै होइन। आफूलाई नभनिकन के हेरे भन्दैन भन्ने त उहाँलाई भनेको हो त। देख्नु के को कानले नसुनेर टाबे यहाँकालाई भनेको हो त। फेरि केलाई हामीले त भन्दैन भन्नु पर्छ। देख्नुभयो के को कानले सुन्नुपर्छ, के को कानले? त्यही भएर भन्ते पल्लेङ खानाले के को कानले सुन्नुपर्छ भन्दा टाबे। त्यही भएर धर्मदेशना सुन्दाखेरि ज्ञान लाएर सुन्नुपर्छ। कहाँ हो कुनै अस्ति देशना गर्दाखेरि बोल्न त भुले नि। के भयो भन्दाखेरि स्यासी रा हो न, देशना गर्दै गर्दा भालो उठे स्यासी रे, स्यासीले गर्दा उहाँलाई पनि होइन के गर्नुहुन्छ अगाडिबाट, हो भन्दा हो भन्थे, होइन भन्दा होइन भन्थे, सोद्धा फेरि केही छैन। त्यस्ता व्यक्तिसित पनि चौना हो न। फेरि तपाईँलाई भनेर बताएको है कस्तो छन् भनेर नि तपाईँलाई भनेको हो त।
होइन।
यो भने बुझ्नुहोस् नि के हो कानले सुन्ने। धीरम पसे सुरे धीरम, विद्वानहरूलाई देख्न परोस्, विद्वान हो भनेर भने सुन्न परोस्, विद्वानहरूसित सङ्गत गर्न परोस्। कसित अरे?
विद्वानहरूसँग सङ्गत गर्न परोस्,
विद्वानहरूसित कुरा गर्न परोस्, बात गर्न परोस् अरे। भन्नुहोस् त,
कुरा गर्न परोस्, बात गर्न परोस्।
विद्वानलाई रुचि मान्न परोस् अरे। के अरे? सबैले रुचि मान्छन् त। धर्मदेशना कोही कोही बस्ती जाने भने त, कोही कोही बस्ती कौनो कौनो बस्ती जाने भने त के भन्छन् अरे? आयो यो पुङ्गी कामना कातले। हेर्नुहोस् है, कामना कातले आएको हो त। बिहान बस्नु नै आफ्नो साफाट्य गर्नु कति राम्रो छ कि छैन? उहाँहरूले बुझोस् जानुस् भन्ने उद्देश्यले, जानुस् बुझोस् भन्ने उद्देश्यले कोही कोही व्यक्तिले के भन्छ अरे? काम नपाएर अरे। के अरे? त्यही भएर विद्वान व्यक्तिहरूसित सङ्गत गर्न परोस्, विद्वान व्यक्तिलाई रुचि मान्न परोस् अरे। भन्नुहोस् त, तपाईँ हामीले रुचि मानिन्छ कि मानिन्न?
मानिन्छ।
बहुत राम्रो हो नि मानेको त नि, आफैले आफूलाई थाहा छ कि थाहा छैन?
थाहा छ।
भन्थे भनिराख्यो भने गल्ती हुन सक्छ कि भनेर। केलाई तपाईँले विद्वान व्यक्तिहरूलाई किन रुचि मान्नुभएको? के गरेछन् र विद्वानहरूले तपाईँलाई? तपाईँको हित कल्याण के गर्छन् र विद्वानहरूले भन्नुहोस् न। कसले सोधेको?
इन्द्रले।
इन्द्रले। कसलाई?
इन्द्रले।
इन्द्रले सोधे नि। कसलाई सोधे?
अकित ऋषिलाई।
अकीर्ति ऋषिलाई। कसलाई?
अकीर्ति ऋषिलाई।
कैनुते अकरम दिलो वद कसप कारणम केन कसप धीरस दशनम अभिकङ्कसी। तपाईँले विद्वानहरूलाई देख्न किन इच्छा भएको? कसले सोधेको? अकीर्ति ऋषिले विद्वानहरूलाई किन देख्न इच्छा भएको मलाई भन्नुहोस् न, मलाई भन्नुहोस् न। हेर्नुहोस् त कति राम्रो छ कि छैन?
छ भन्दैछु।
तपाईँलाई सुन्न त कस्तो भएछ भने भन्दैले देशना गर्दै अन्डो कति राम्रो छ कि छैन? देशना आफूले देशना गर्दै आफै सुन्दै हो कि होइन? तपाईँले सुन्नुहोस् कि नसुन्नुहोस्? होइन, देख्नु आफै देशना गर्दै आफूले सुन्दाखेरि अयादा सिला सिउला टक्कै अयादा सिले प्रेत होस् कि नहोस् आफै देशना गरेर आफै सुन्न पाउने भने आफ्नो प्रेत को हो?
आफै।
राम्रो होइन त? आफ्नो प्रेत आफू पनि, आफूको प्रेत पनि उपासक उपासिकाहरू पनि नि।
हस्।
त्यही भएर कति राम्रो छ हेर्नुहोस् त। केलाई तपाईँले विद्वान व्यक्तिहरूलाई किन देख्न इच्छा भएको भन्नुहोस् न भन्दाखेरि अकीर्ति ऋषिले के भन्नुहुन्छ भन्दाखेरि नयम नयति मेधावी अधुरायम न युञ्जति न युञ्जति दुनयो श्रेयसो होति समावतो न कुपति विनयं सोपजानाति साधु तेना समागमो। विद्वान व्यक्तिले सही सहीलाई देख्दछन् अरे। भन्नुहोस् त,
व्यक्तिले सही सहीलाई देख्दछ,
हितलाई हित भनेर लिँदछन् अरे। हितलाई
हित मानेर लिँदछ।
अहितलाई अहित भनेर जानेर अहितलाई लिँदैनन् अरे। कसले? विद्वान व्यक्तिले। के अरे?
विद्वान व्यक्तिले।
राम्रो सज्जन व्यक्ति, ज्ञान भएको व्यक्तिलाई सम्मा होतो न कुपति, राम्रो सम्झाउँदा पनि रिसाउँदैन अरे। के अरे?
रिसाउँछ त? रिसाउँदैन? रिसाउँदैन। कस्तो व्यक्ति? ज्ञान भएको व्यक्ति अरे। विनयम सो पजानाति, विनयको कुरा, शीलको कुरा भन्ने भने राम्रो लिन्छ अरे, राम्रो। त्यस कारणले साधु तेना समागम हो अरे, विद्वानहरूसित सङ्गत गर्न परोस्। कसित सङ्गत गर्न परोस्? त्यहाँबाट के भन्छन् भन्दाखेरि इन्द्रले कति राम्रो तपाईँले माग्नु भएको, कति राम्रो मात्रै भन्छ कि भन्दैनन्? दिन्छन् त?
दिन सक्दैन।
हेर्नुहोस् त के भने अरे इन्द्रले, राम्रो त भन्छ कि भन्दैनन्? फेरि के लिनुहुन्छ भनेर नि छोड्दैनन्। फेरि हेर्नुहोस् है, ऐ माग्नुहोस् अरे, बहुत राम्रो भयो अरे, के अरे
अझै माग्नुहोस्, अझै कति राम्रो भयो।
दिन्छन् कि दिँदैनन्?
दिन सक्दैनन्, माग्छन्।
तर के भन्छन् अरे? माग्नुहोस् अरे। त्यस्ता छन् कि छैन? तपाईँलाई के चाहिएछ हजुर भन्नुहोस् न, माग्दाखेरि के अरे नटैया चाउला छन् कि छैनन्? मागेको पनि के लाग्यो भन्दा कान किरा खाएर है, घरिघरि घरिघरि माग्नुहोस्, घरिघरि माग्नुहोस्, साँच्ची दिन्छु कि दिँदैन भनेर साना गरेर गर्दा गर्दा नौया खाने
मलाएर
भेउ मिलाएर उसले त्यस्ता पनि छन् नि।
चाउ।
यहाँकालाई भनेको हो त? भन्थे हामीले त दिन्छ भन्न नथाल्नुहोस् नि, तपाईँलाई भनेको पनि होइन। बल्ल आएर हाम्रो के अरे वान्जी भन्ने थाहा भएको हो होइन? हो कि होइन? यहाँ हाम्रो आजीहरूको कारणले तपाईँलाई भनेको हो त। त्यही भएर हामीलाई भन्नुहुन्छ कि भनेर यो पनि ख्याल गर्नु पऱ्यो नि। ऐ माग्नुहोस्, ऐ माग्नुहोस्, तपाईँलाई के इच्छा छ ऐ माग्नुहोस् न अरे। के माग्नुहुन्छ भन्दाखेरि सुन्न राम्रो बसेको बसेन, पाली धेरै छ है, पाली त नि, पाली उच्चारण गर्दाखेरि किला सुन्न पनि बहुत राम्रो हुन्छ पालीहरू नि। तपाईँहरूलाई त कस्तो लाग्छ के अरे? उच्चारण गर्नु पर्यो ल। वरञ्चे मे अधोचक सबभूतानमेश्वरं ततो रतया विवसाने सूर्यो गमनं पति दिव्वा बखा पातु भवयं शीलवन्तो च याचका। अकृति ऋषिले माग्नु भएको के भन्नुहुन्छ भन्दाखेरि अरे से अधो साँच्ची नै दिन इच्छा छ भने अरे, साँच्ची नै दिन इच्छा छ भने बिहान बिहान घाम निस्के पार अरे, घाम उदय भपार दान गर्ने वस्तुहरू प्रकट होस् अरे। भन्नुहोस् त,
दान गर्ने व्यक्ति
प्रकट होस् अरे। नम्बर 2 चाहिँ नि दान लिने व्यक्तिहरू प्रकट होस्।
प्रकट हो।
दान लिने व्यक्तिहरू, दान लिने व्यक्ति त हो अरे। कस्ता खाले दान लिने व्यक्ति भन्दाखेरि शीलवन्तो च याचका, शीलवान व्यक्ति अरे। के व्यक्ति? दान लिन त आओस् अरे, दान लिन त आओस्। कस्ता खाले? शील भएका व्यक्ति दान लिन आओस्। दान दिने वस्तुहरू चाहिँ नि प्रकट होस् अरे। दान वस्तु चाहिँ नि
प्रकट हो।
दान लिने वस्तु को रे व्यक्तिहरू चाहिँ नि शील भएको व्यक्ति होस् अरे।
व्यक्ति।
दान दिने वस्तुहरू इन्द्रले दिन्छ, तर के भन्छन् अरे?
अझै माग,
ऐ माग्नुहोस् अरे। के अरे?
अझै
तपाईँले के माग्नुहुन्छ भगवानलाई प्रार्थना गर्दा?
निर्वाण।
घरवालीलाई सोध्छु होला नि, कसलाई?
घरवालीलाई।
कि घरका उपासकलाई सोध्ने? हेर्नुहोस् न, हेर्नुहोस् न, छोरछोरी सानै छन्, हो कि होइन? दुईटा के के हो भन्नुहोस् त? दान दिने वस्तुहरू प्रकट होस्,
दान दिने शीलवान व्यक्तिहरू प्रकट हो।
दान लिने व्यक्ति त होस्, कस्ता व्यक्ति?
शीलवान व्यक्ति।
यो दुईटा यसलाई भुलेर हुन्न। केलाई भुलेर हुन्न भने फेरि आउँछ गाथाहरू नि, बल्ल छर्लङ्गै हुन्छ कि हुँदैन?
छर्लङ्गै हुन्छ नि। ऐ के भन्नुहुन्छ, के भन्छन् भन्दा इन्द्रले ऐ माग्नुस् पो भन्छन्। के अरे?
हजुर।
दिने त छ त, दिने छैन। ऐ के अरे? माग्नुस्, माग्नुस् भन्दा नि माग भनेर माग्नुहुन्छ नि। ददतो मे न खिएथ दत्वा नानु तपेयहं ददम चित्तम पसादेयम एतम चकवरम वरे। इन्द्र इन्द्र रे दिन इच्छा छ भने, दिन इच्छा छ भने रे दान दिने वस्तुहरू अघि के होस् अरे? प्रकट होस् अरे। प्रकट भएका मेरा दान दिने वस्तुहरू चाहिँ नि कसले नभ्याइयोस् अरे। दान गर्दै गर्दा कति राम्रो छ हेर्नुहोस् त, राम्रो छ कि छैन? नम्बर 1 भन्नुहोस् त,
दान गर्ने व्यक्ति वस्तु
दानहरू चाहिँ, दान वस्तुहरू चाहिँ
प्रकट
प्रकट भएर जति दान गरे त भने
नभ्यायो।
नभ्याइयोस् अरे। जति दान गरे भने अल्ल अचम्म छ नि।
नभ्यायो।
विद्वानहरू अकृति ऋषि हेर्नुहोस् त, अकृति ऋषि भन्ने को हो?
भगवान फयालाउ।
बोधिसत्व फयाल आउनु खोरेन के पेयासी रे। हेर्नुहोस् त, पेयासी रे मौला
हो भन्दैछु।
कति राम्रो छ सुटाउ। तपाईँले के सुटाउन गर्नुहुन्छ? यही घर परिवारमा अर्को जन्म पनि होस्, छुट्टिन नपरोस्, हो कि होइन? कोही कोहीमा त्यस्तो छ नि, कोही कोही जग्गामा छन् कि छैनन्? यहाँ त छैन नि, सबै टेयादमाहरू हुनुहुन्छ।
छैन।
के अरे टेयादमा भएर त भन्थे रातभरि पनि दिनभरि पनि हुन्छ भन्नको होइन,
हो भन्दैछु।
टेयादमा भएर हो कि होइन?
हो भन्दैछु।
अर्को पालि उसले त हुन्न के अरे, अर्कोले दिनभरि रातभरि पनि गर्नु पऱ्यो नि। ददतो मे नखित दान वस्तुहरू के अरे नभ्याइयोस्, जति दान गरे भने नभ्याइयोस् अरे।
दान
दत्वा नानु तपेयहम के भनेको भन्दाखेरि मैले रे दान गरिसकेर पछुतो नहोस् अरे। के अरे?
सकेर।
लुबिबी सोलोसे नाउन्डा मफे बियासी रे। लुबिबी सोलोसे
नौना
हेर्नुहोस् त, कोही कोही व्यक्तिले के भन्छन् भन्दाखेरि, कोही कोही व्यक्तिले यिनीहरूलाई दै पास भएछ अरे। के अरे?
त्यही पास।
दै पास भएछ, दै पास भएछ यिनी पुङ्गीहरूलाई अरे। कोही कोही जग्गा त्यस्तो छ है, छ कि छैन? किन हामी बस्ती बस्ती धेरै गइन्छ नि, गइन्छ गइन्न? गइन्छ। हेर्नुहोस् त, भन्तेहरूले चाहिँ बिचरा उपासक उपासिकाको धेरै दानहरू छैन, बिचरा काम गर्दैछन्, खान्छन्, अरू तत्त्व केही छैन भनेर अर्को घरमा गएर सुख रहन्, शान्ति रहन्, निरोगी रहन् भनेर विश्राम गइन्छ गइन्न? अर्को घरमा विश्राम गइन्छ गइन्न? ए मलाई दान गर भनिन्छ त, दान गरी भनिन्छ त, घरको अगाडि नि बिचरा सुखी रहन्, शान्ति रहन् दानी दाताहरू भनेर मित्रीमा हो कि होइन? मैत्रीको साथमा हो कि होइन? कोही कोहीले भन्छ ए दे दे न न न दिने भने जान्नु हो अरे। के भन्छ अरे?
नदी जान।
भगवानमा टुई चोङ्गेर भनेको नि, तपाईँलाई भनेको त यो अनि बुझ्नुहोस् नि फेरि सासीमा हो कि होइन?
हो।
यो भन्दैला त अर्को साल आउँदा त भयो भयो होला नि, तपाईँलाई भनेको होइन, हो कि होइन? हिजो कहाँ पुग्यो अरे? खोला कि कता?
खोला।
उसले नामसाङ्गाले पनि भन्नुहुन्छ, तपाईँलाई भनेको होइन नि, नामसाङ्गा उपासक उपासिकाहरू हुनुहुन्छ नि, हो कि होइन? नाम्सा आएर त यहाँ आउन पाइन्छ त, मेन के हो? मेन के हो? नाम्साले नबोलाउने नि हामी आउन पाइन्छ त, पेना नगर्ने नि आउन पाइन्छ त। कसले नाम्सा आएर कहाँ आउन पाइएको? वान्जे र खोला जोडतलो हो कि होइन? मेन कहाँ हो? नाम्सा चिभ्यूमा भ्याउ एउटा ဝမ်းကြီးရောက်တာကြော်လို့မရဘူးလေ။ ဟုတ်ကဲ့နော်။ यो नि बुझ्नुहोस् भनेको नि त यो ठेमा छ। नम्बर 1 चाहिँ फेरि भन्नुहोस् अरे, လှူဖွယ်ဝတ္ထုတွေထင်ရှားဖြစ်ပါစေ။ ဟုတ်ကဲ့နော်။
हो भने
दान दिने वस्तुहरू प्रकट होस्। नम्बर अहिलेको सिलवन्त एकछिन राखौँ। नम्बर 2 चाहिँ नि
दान
जति दान गरे भने
कहिले नसकोस्,
नभ्याइयोस् अरे। फेरि शीलवन्तो याचका भनेको शीलवान व्यक्तिहरूलाई जति दान गरे भने नभ्याइयोस्, दान गरिसकेर भने पछुतो नहोस् अरे। के नहोस् अरे?
पछुतो नहोस्।
हेर्नुहोस् त, कौन त न राम्रो छ कि छैन? पछुतो नहोस् अरे। त्यति भन्दा पनि होइन अरे। ददम चित्तम पसादेयम, दान गर्दै गर्दा पनि मेरो मन प्रसन्न होस् अरे। भन्नुहोस् त,
दान गर्दै गर्दा पनि मेरो मन प्रसन्न हो,
दान गर्दै गर्दा पनि प्रसन्न होस्।
प्रसन्न हो।
सै चिले बासे रे, लुढान चाहिँ सै चिले बासे। भन्नुहोस् त, लुढान अछे सै चिले बासे। लुढान चिबा चिमाना चिरे भन्नुहोस् न, यो त भन्नु न त चेन नि स्यासीले दिचे दनक आउँछ कि भनेर है। कोहीले सोन लाउने गर्छन् नि, सोन लाउनेले सोन लाउने गर्दा त एकचोटि भात तल झाड्दै भनेको सुनिदिने भालो हुनेर सोन लाउने र न ढदा नेरा भाले म त सरम लाग्छ है यहाँ भन्दै आउनु हो अश्यशिला भन्दै सोन लाउने भन्दै सही होला ती भन्दै घारो अठेन त्यहीमा सोरा सही शिला सही शिला के अरे भोजन दान गर्दै गर्दा सोन आउने रहेछ भाले एकैटी भात डढ्छ है अरे ढदाने के अरे सोन आउने र धो लाउने राले सही टोरा धो सही टोरेသူများကိုစိတ်တိုနေတာစိတ်ကြည်လင်လား။
भात
अघि चिलेन भन्नु भएन नि, के खानुहुन्थ्यो त्यस्तो भन्दिन। आफन्ती हो कि होइन? कहाँ आफन्तीलाई त्यस्तो भन्छु, हो कि होइन?
हो भने
आज तपाईँहरूले भोजन दान गर्नु भएन?
गरेँ।
हेर्नुहोस् त, टल्लौ साफु तु चिजु अरे। त्यही भएर उपासक उपासिकाहरूलाई भन्तेले आदर गर्नुपर्छ, हो कि होइन? भन्तेहरूलाई फेरि तपाईँहरूले आदर गर्नुपर्छ, पर्दैन?
गर्छ।
अन्य मन्य हो कि होइन? धर्मदेशना सुनिन्छ, धर्मदेशना सुनेर तपाईँ हामीले आचरण गर्न सकिन्छ। सुनिएन भने आचरण गर्न सकिन्छ त? हेर्नुहोस् त, एउटाले एउटालाई मिया मिया होला, एउटाले एउटालाई आदर गर्नुपर्छ। हामीले तपाईँहरूलाई आदर गर्न पर्छ, तपाईँहरूले फेरि कसलाई आदर गर्नुपर्छ?
हामीलाई।
केलाई भन्दा अब सुन्ने भने बल्ल बुझिन्छ, राम्रो नराम्रो बुझिन्छ। बुझे भए नराम्रोमा तर्किने, राम्रो गर्ने, मनलाई शुद्ध राख्न सकिन्छ कि सकिन्न? धर्म देशना सुनेर हो कि होइन?
हो भने
त्यही भएर तपाईँहरूलाई भनेको चाहिँ भन्तेले त्यस्तो यस्तो भने नभन्नुहोस्, आफ्नै हो कि होइन? आफ्नै भएर त यहाँ आइयो कि होइन?
भयो।
अट्टै अट्टै ढौमा हिज सिलो अखु भाषे ပြန်ဆုံတာဘာရှိလို့
त्यहाँ ရေဆက်ရှိ
ရေစက်မရှိဘူးဆိုရင်ဆုံနိုင်ပါမလား။ အကြောင်းကြောင့်အကျိုးဖြစ်တယ်တဲ့ ဟုတ်ကဲ့နော်။ त्यही भएर तपाईँहरूलाई कसरी बुझ्नुहुन्छ नि, कसरी सुइना हुनुहुन्छ त्यो पनि सबै हेर्नुपर्छ कि पर्दैन? नभए तपाईँले भात खाएको हुँदाखेरि त के गर्न थाल्छ, त्यस्तो नहोस् भन्ने हो कि होइन? त्यही भएर देशना गर्न पनि सजिलो छ भन्दा के हो भन्दाखेरि मेरो वस्तुहरू दान दिने वस्तुहरू जति दान गरे तापनि नसकियोस् है, दान गरिसकेर भने
खुसी हुन पाऊँ,
खुसी हुन पाऊँ, पछुतो हुन नपरोस्। हेर्नुहोस् त, टरकाउन न पछुतो हुन नपरोस्। दान गर्दै गर्दा भने
खुसी हुन पाऊँ,
सही चेले नहोस्, प्रसन्न होस्, मन चाहिने प्रसन्न होस् अरे।
प्रसन्न
कति राम्रो छ कि छैन? धेरै जसो प्रसन्न हुन्छ त। कोहीले कोहीले सुङ्खे जाने पनि उपासक उपासिकाहरू मेन्ना हुवा हो, मेन्ना
सिकाउँछु।
सछाउ छु होइन र? हेर्नुहोस् है, मोयामा डाइले बिचराहरू तकारे निस्सन रे, के निस्सन रे? घरमा अनेक प्रकारको पिर हुन्छ कि हुँदैन? बिचरा पिर हुन्छ, अनेक प्रकारको पिर हुन्छ। पिर हुँदाखेरि मनमा पिर हुँदाखेरि रूप चाहिँ के गरेर जान्छ? बिग्रेर जान्छ कि जाँदैन?
जान्छ।
रुन्ची मुख भन्छ नि, अहिले भनेको सुनेको है, त्यस्तो छ कि छैन? त्यही भएर दान वस्तुहरू के होस्?
प्रकट
प्रकट होस् अरे, हो कि होइन? दान जति जति दिए त भने नभ्याइयोस् अरे।
नभ्याइयो।
दान लिने व्यक्तिहरू होस्, कस्ता व्यक्तिहरू? शील भएका व्यक्तिहरू। के अरे? शील भएका व्यक्तिहरू अरे। दान गर्दै गर्दा पनि मन के होस् अरे? प्रसन्न होस्, खुसी हुन पाम, हो कि होइन? यो मैले माग्दछु, यो दिनुहोस् अरे, दिन्छ नि त। अहिले के भन्छ नि अरे?
अझै माग्नु
हेलो आइसकेछ, हो कि होइन?
हो भन्थे।
अहिले के भन्छन् भन्दाखेरि अहिले माग्नुहोस् न, अहिले दिन्छु अरे नि। माग्नुहोस् त भ्याइन्न होला नि, भ्याइन्छ कि भ्याइन्न? अहिले के भन्छन् भन्दाखेरि इन्द्रले चाहिँ नि अहिले माग्नुहोस् अरे। अकृति ऋषिले के भन्नुहुन्छ भन्दाखेरि वरञ्च मे अदोचक सबभूतान मेश्वर नामं पुनः उपयासि एतं सक वरं वरे। वरञ्च मे अदोचक, मलाई दिन इच्छा छ भने के अरे?
दिन इच्छा छ भने
के दिन्छु भन्छन् कि माग्नुहोस् भन्छन्?
माग्नु।
दिन्छु भन्छन्। अहिलेको सबैको अहिलेको सब पूर्ण दिए त, दिए त, अहिले के छोड्दैन अरे?
दिएन।
हो कि होइन? वरञ्च मे अदोचक, तपाईँले तिमीले दिन्छौ भने, अकृति ऋषिले नि दिन्छौ भने अरे नमं पुनः उपेयासि एतं सक वरं वरे, तिमीले साँच्ची दिन मन छ भने अरे, भन्नुहोस् त,
तिमीले साँच्ची दिन मन छ भने,
किन स्यात्तै आयो नि, त्यही भएर भनेको। भन्नुहोस् त,
तिमीलाई साँच्ची दिन मन
साँच्ची दिन मन छ भने
छ भने
अर्को पालि यहाँ नआउनु। हेर्नुहोस् है, अकृति ऋषिले माग्नु भएको, साँच्ची दिन मन छ भने अर्को पालि यहाँ नआउनु अरे।
अर्को
तपाईँलाई भनेको होइन है, अकृति ऋषिले भन्नुभएको नि, के भन्नुभएको?
अकृति ऋषिले भन्नुभएको
साँच्ची दिन मन छ भने
अर्को बार यहाँ नआउनु,
यहाँ नआउनु अरे। मलाई यो चाहिएछ अरे, मलाई अरू चाहिएको हो त।
यो चाहिएछ।
कति कति करोड सबै त्यागेर आउनुभएको भन्दा 80 करोड।
80 करोड
यो त यहाँकाले बुझ्न पाउनु होइन, हिजो कहाँ बुझ्नुभयो? खोलामकाला सोध्नु नि फेरि फन्टे, खोलामकाला सोध्न पर्दैन, नाम्साकाला सोधे हुन्छ कि भोलि आउने अयोगपालि भयो भयो, धेरै भन्नुभयो त भन्नुहुन्न नि तपाईँहरूले त, हो कि होइन?
हो।
अर्को पालि यहाँ नआउनु अरे। केलाई म नआउनु? सबैले देख्न इच्छा छ, तपाईँले त नआउनु भन्नुहुन्छ अरे। सुन्नुहोस् है, भैवत चर्याई नराज अथ नारियो दशनम अभिकङ्खन्ति कैनु मे दशने भयम। म आएर तपाईँलाई के भर अरे, भन्नुहोस् त। लोकमा पुरुष जाति होस्, स्त्री स्त्री जाति होस् रे, धेरै व्यक्तिहरूले मलाई देख्न इच्छा छ रे। भन्नुहोस् त, पुरुष जाति होस् स्त्री जाति होस्, सबैले मलाई देख्न इच्छा गर्छन् रे।
इन्द्र।
तर तपाईँले इच्छा गर्नुहुन्न, केलाई हो भन्छ कि भन्नुहुन्न? राम्रो छ, हेर्नुहोस् त, म त राम्रो छ कि छैन? भुवनजी आएको म्याटा भयो कि भएन? गाली खानु भएर गुप्प पर्नुहुन्छ त। धेरै व्यक्तिले तपाईँलाई धेरै देख्न इच्छा गर्छन्, तपाईँले किन इच्छा गर्नुहुन्न त अरे? हेर्नुहोस् है, किन इच्छा गर्नुहुन्न त अरे? धेरैले चाहिँ देख्न इच्छा गर्छन्, म आएर तपाईँलाई के भयो, अन्तराय भयो भन्छ कि भन्दैनन्? कसले? इन्द्रले। कसले?
इन्द्र।
इन्द्रले। इन्द्र भन्ने मान्छेको नाम हो त?
होइन।
काँचको नाम त जामे को हो? अहिले इन्द्रे भन्दा कसको नाम भनेर हेर्नु होला, कसको नाम हो? नटोतने जामे नटोतने।
तजामे। तजामे।
अहिले नौस होला पछि राख्नु, अरू भनौँ न, हो कि होइन?အရေးကြီးတာကြံလားမကြံဘူးလား?
च्यामा।
အဲ့ဒီအရေးကြီးတာနောက်နေ့ပြန်ပြောပေါ့။ तपाईँ हामीले अरे भगवानलाई चिन्नुपर्छ। के अरे?
भगवानलाई।
चिन्नुपर्छ। किलाई भन्दाखेरि पहिला भन्तेहरूले चीवर नलाउँदै भनौँ न के काम गरिन्थ्यो? काम त होइन नि, एक सालमा एक पालि के गरिन्थ्यो भन्दा बाख्रा काटेर खुन चढाउने नि, त्यसलाई के भन्छ भन्दा संसारी पूजा भन्छ।
संसारी।
सुन्नुहोस् है, संसारी पूजा भन्छ। पहिला हामीले चाहिँ यो त कुशल पुण्य हुन्छ, भयो अन्तराय दूर हुन्छ भनेर उद्देश्यले गरेको हो कि होइन? हो नि। त्यहाँबाट काटेर त्यसको खुनहरू छ कि छैन? त्यसको खुनहरू केमा भिजाउन पर्छ? चामलमा नि। चामलमा भिजाएर कहाँ दल्ने हो? निधारमा दल्न पर्छ। हेर्नुहोस् त, केलाई दल्न पर्छ?
खुनलाई।
सोच्नुहोस् है, केलाई? राम्रो हो कि होइन? राम्रो होइन उपासिका। पहिला हामीले गरेर आएको चाहिँ नि, यो लगाउने भने अरूको प्राणलाई घात गर्ने भने कुशल पुण्य हुन्छ भनेर हामीले ल्याइएको हो कि होइन?
हो भन्दै।
ल्याइएको हो कि होइन? तर अहिले जीवन लगाएर परियत्ति गरेर साँच्ची बुझ्दा फेरि त त्यो त गलत पो भइरहेको रहेछ। के भइरहेको रहेछ?
गलत भइरहेछ।
अरूको प्राणलाई घात गरेको राम्रो हो त? तपाईँ हामीलाई अलिकति छुने भने मन पर्छ त? मन पर्छ कि पर्दैन? अहिले तपाईँ हामीले पहिला हामीले कस्तो हो भन्दाखेरि काटेर त्यसको खुनले चामलमा मुछेर कहाँ लगाउने अरे? त्यही भएर अर्को प्राणलाई घात नगर्नु अरे। घात गरे भएर के हुन्छ भनेर सोध्ने लाएको छ कि छैन? कोही कोहीले भन्छन् कि उपासक उपासिकाहरू तपाईँले पञ्चशील पालन गर्नुहोस्, पाणातिपाता वैरमणि सिक्खापदं समादियामि, अर्को प्राणलाई घात नगर्नुहोस् भनेर भन्छ कि भनिन्न?
भनिन्छ।
कोही कोहीले त कसम पो खिलाएका अरे। हो त कसम खिलाएको हो कि होइन?
होइन।
कोही कोहीले त्यस्तो लिन्छ कि लिन्न? भन्दैले कसम खिलाएर के मिल्छ?
केही मिल्दैन।
मिल्छ त? अर्को प्राणलाई घात गर्ने भने के हुन्छ भनेर बुझ्ने लागेको छ कि छैन? के हुन्छ भन्दाखेरि हेर्नुहोस्, एउटा बाख्रा 15 वर्ष जति त्यसको आयु लामो हुन्छ राख्थ्यो। कति वर्ष? 15 वर्षमा त्यसको आयु छ भने एउटा व्यक्तिले त्यो बाख्रालाई 2-3 सालमा अलिक ठुलो भए मोटो घाटो भए के गर्छन्? त्यसको 15 वर्षको आयु के गर्यो?
घटाइदेऊ।
घटाइदियो कि घटाइदिएन? अरूलाई घटाइदिएको हुँदाखेरि आफ्नो आयु के हुन सक्छ?
घट्छ।
हेर्नुहोस् है, बुझ्नुपर्छ कि पर्दैन?
घट्छ।
बुझ्नुपर्छ यो चाहिँ। हेर्नुहोस्, जान्ने कि नजान्ने? जान्नुपर्छ। तब हामीले यो सिसामा हेरौँ त, मुस्कुराउँ त, सिसाभित्र के गर्छ?
मुस्कुराउँछ।
प्यौँ हो, मे हो, मोब्याए हो, အမျိုးမျိုးအမျိုးမျိုးလုပ်မှန်တယ်မှာဘာလို့မှာမျိုးမျိုးမလုပ်ဘူးလား။
क्याउने। मे। हो बारे।
कर्म पनि त्यस्तै हो अरे। तपाईँ हामीले कस्तो कस्तो कर्म गरिएछ, त्यो कर्मको फल फेरि दिन्छ कि दिँदैन? दिन्छ कि दिँदैन? मिना लाइट गर्छ त। हेर्नुहोस् त, तपाईँ हामी अनुमतको संसारबाट अहिलेसम्म हेर्नुहोस् त, घुमेको घुमै कहिले समाप्त हुन्छ? हुन्छ कि हुँदैन? हुँदैनतिर लाग्ने कि धर्मदेशना सुन्न कोसिस गर्ने, ध्यान शिविर चढ्ने कि नचढ्ने? कहाँ हो ध्यान शिविर छ अरे लैलेमा हो कि कहाँ हो?
लैलेमा।
भोलि सुरु हुन्छ कि आज हो नि?
आज होइन नि।
हेर्नुहोस् त, आफ्नो लागि गर्ने कि नगर्ने?
गर्ने।
अहिले काम त छैन, बस्तीको काम छ त, मकै काट्न नि भ्याउनु भएछ, सबै काम भ्यायो कि भ्याइएन? यति बेला त कसो काम गर्ने? आफ्नो काम के हो? फौरा खन्ने काम के काम? ध्यान बस्ने काम हो कि होइन? जान्ने कि नजान्ने? आफ्नो काम गर्नुपर्छ। त्यही भएर पानाति पादा वैरमणि शिक्षापदम समाधियामी अरे, अरूको प्राणलाई घात गर्ने पनि अरे दीर्घायु भइन अरे। के भइन? तपाईँहरूलाई के हुन इच्छा छ?
दीर्घायु हुन इच्छा छ।
आयु लामो हुन इच्छा छ कि छैन?
छ।
लामो हुन इच्छा छ कि छैन?
छ भन्दैछु।
लामो हुन इच्छा छ भने के गर्ने?
नमार्ने।
अरूको प्राणलाई नमार्ने, अरूलाई दुःख नदिनु अरे। तटवारेको मञिन्से भने रे,ညှင်းဆဲမယ်ဆိုလို့ရှိရင် အနာရောဂါများမယ်တဲ့။
रोग।
के रे?
अनायोगा।
ဘာလို့အနာရောဂါများလဲ?
अर्कालाई निन्सेर होइन।
ညှင်းဆဲလို့။ के रे?
निन्से।
အသက်ရှည်ချင်တယ်ဆိုလို့ရှိရင်သူများအသက်ကို မသတ်ပါနဲ့။
मत्ता।
ဟုတ်ကဲ့နော်။ သူများအသက်တော့ရှည်ချင်တယ်၊ အသက်တော့ရှည်ချင်တယ်၊ အနာရောဂါတော့ကင်းချင်တယ်၊ သူများအသက်ကိုသတ်ဖို့ကျတော့ ဖြစ်မှာလား။
ဝန်မလေး
ဟုတ်ကဲ့နော်။ जान्नुपर्छ भनेको। तपाईँ हामी संसारको के हेरे? के हेरे? पाहुना हो कि होइन? त्यही भएर अदिन्ना दाना, अरूको वस्तुलाई नलिनु अरे, व्यभिचार कर्म नगर्नु अरे, ठग्दै नहिँड्नु अरे, मार लाग्ने पदार्थ सेवन नगर्नु अरे। सेवन गर्ने भने के हुन्छ अरे? घरमा शान्त हुन्छ त?
हुँदैन।
झुल्दै आउने भने घरमा शान्त हुन्छ त?
हुँदैन।
लागेको खाना पनि कहाँ लागेको?
हातमा।
खुट्टामा लागेको खाना कहाँ आउँछ?
हातमा।
हेर्नुहोस् है,ချက်ချင်းကိုချက်ချင်းတော့မကောင်းကျိုးပေးမယ်ဆိုလို့ရှိရင်ဘဝသံသရာမှာဘာဖြစ်နိုင်လဲ? ဒုက္ခမရနိုင်ဘူးလား။ ရနိုင်တယ်။ ဟုတ်ကဲ့နော်။ त्यही भएर दान पनि गर्न जान्नुपर्छ अरे। दान गर्न जान्नुपर्छ भन्दाखेरिနည်းနည်းပြောပြပေးမယ်နော်။ दान भनेको चाहिँ धेरै थोरै होइन अरे। घरमा भगवान हुनुहुन्छ कि हुनुहुन्न? भगवान हुनुहुन्छ। बिहान बिहान तपाईँ हामीले बिहान दिउँसो भोजन दान गर्ने कि नगर्ने?
गर्ने।
बिहान तपाईँ हामीले चाहिँ नि फुलहरू दान गरिन्छ, भोजन दान गरिन्छ, दीपहरू दान गरिन्छ, अनेक दान गरिन्छ कि गरिन्न? गरिन्छ कि गरिन्न? गरिन्छ। श्रद्धाले गर्नु अरे। कस्तो गर्ने?
श्रद्धाले गर्ने।
ज्ञान लगाएर गर्नु अरे। के लगाएर? तपाईँ हामीले एक दिनको कति छाक खाइन्छ? एक पालि खाँदा कति बग्या भन्दैले चाहिँ भन्नुहुन्छ एक बगान जो राख्थ्यौँ न नि, धेरै भन्नु भने शरम हुन्छ अर्को बिचमा। कति? टबगान अपिए भन, टबगान अपिए उहाँ हो कि होइन? आफूले चाहिने अगन्जोली हो कि होइन? अटस न पटस हो कि होइन? भगवान्लाई केमा दान गर्नुहुन्छ? सानो कटोरोमा। केमा अरे? तपाईँहरू अगाउनुहुन्छ, फेरि भगवान्लाई चाहिने ऐ खट्टेरी के हो भन्दाखेरि भौढ्यान तटो ठेसा म्यासा प्यागो रे औडैता जेमाइए तटो ठेसा မြတ်စွာဘုရားကိုတဲ့ သက်တော်ထင်ရှားတယ်ဟဲ့ के रे?
သက်တော်ထင်ရှား
ကက်တော့
इत्रु
ပကံတေးသေးလေးနဲ့ के रे?
ပကံတီတီလေးနဲ့
आफूले कस्तो खाइन्छ त्यस्तै दान गर्ने कि नगर्ने?
गर्ने।
एउटा सोध्न पर्यो नि। घरमा तपाईहरुले केराहरू, खरबुजहरू, त्यहाँबाट मेवाहरू के अरे इत्यादिहरू नि, त्यो इत्यादिहरू तपाईँ हामीले सिँगै चढाउँछ कि चढाइन्न? सिँगै टोकेर खानुहुन्छ? कसरी खानुहुन्छ? कसरी?
काटेर।
ऐ फर्काई फर्काई राम्रो काटेर हो कि होइन? काटेर भने यत्तिकै हो त, धोएर हो कि होइन? भगवान्लाई कसरी चढाउनुहुन्छ?
डल्लै
खोइरहँ सामा भयो, साँच्ची भनेको नि। गरममा खिला हेर्नुहोस् त, अलिकति सुरे गर्छ र जान्छ कि जान्न? तर तपाईँ हामीले कसलाई चढाइन्छ, कसलाई दान गरिन्छ?
भगवानलाई भगवान।
आफूले खाने कस्तो? से आफूलाई चाहिँ नि आफूलाई काटेर से हो कि होइन?
काटेर भगवानमा हो भन्ने।
हिगा त्यतामा पो हालेर अरे के अरे भगवान्लाई चाहिँ नि भुलो पूजराले
ठिकै। अल्लोलाई काँचे।
केरा, कोही कोहीले केरा दान गर्नुहुन्छ नि काँचै अरे, त्यहाँबाट काँचै यो अलिकति अलिकति कहिले कहिले कस्तो हामीले पनि गरेको थियौँ पहिला है। कस्तो गर्थ्यौँ भन्दाखेरि पाकै पाकेन गरेर के गर्ने हो?
छाम।
छाम्ने हो। पाके भएर अलि नदेख्ने जसले सुट्ट गरेर लुकेर खाने हो नि, हो कि होइन? लुकेर खाने हो। एउटा केरा के भयो?
खाइयो।
एउटा दाना के भयो? छौटाले। फेरि अर्को दिन भने पाके पाकेन भने के गर्ने हो? दाजुभाइ 3-4 जना, दिदीबहिनी 3-4 जना, 5 जना भने त सबैले के गरिन्छ?
छाम्दै खाँदै।
छाम्दै खाँदै छाम्दै खाँदै नौसो भाच्याले
အစိမ်းနေပဲကျန်တယ်
အခုနေပဲကျန်တယ်ဗမာကျန်တာလေ
ဖယား
ဖယားပလင်ပေါ်မှာဖယားဆောင်မှာမကြံဘူးလား။ဘာကိုဘာဖယားကိုဘာထားထားလဲ။အဆောင်ထားထားတာ။हेर्नुहोस् त, भैया कुदो यामले यामला कुदो।
မရပါ
आफूले कस्तो खाइन्छ मेवा इत्यादिहरू कस्तो खाइन्छ त्यस्तै काटेर के गर्ने? दान गर्ने हो कि होइन?
हो भन्तेज्यू।
दान गर्ने हो कि होइन?
हो भन्तेज्यू।
तपाईँ हामीले दान त गरिन्छ, के गरिन्छ?
दान त गरिन्छ।
निसन्ने च्याला
मचा
मम्मे दिरे
अति चढाइन्छ।
अति भने के अरेငပြောသည်အစိမ့်စားမလားသူတော်ကောင်းတို့အစိမ့်ကြတော့ဘသူ့လူလဲဘယ်ရကုသိုလ်ရမလဲမရဘူးभन्दै त्यही भएर फलो र डर लाइट दिला हौला फेया हौला रे कमाइरो हौ पारे फेयाမှန်လားမှန်ပါတယ်ဖေ။တမင်ကရတယ်မလားမှန်ပါရပါတယ်ဖေ။စခန်းဝေမလားမှန်ပါဖေဝေမယ်ဖေလာအခုသွားမယ်ဆိုတော့အိမ်ကိုတိုင်မယ်ဟုတ်မယ်လေမကိန်းတော့त्यही भएर भगवानलाई कसरी दान गर्नुपर्छ भन्दाखेरि सिकाइदिन्छु ल।
हो।
भगवानलाईအနည်းဆုံးနှစ်ကြိမ်ရှိခိုးရမယ်တဲ့။दुई टाइम नि, बिहान एक पालि
बेल।
बेलुका एक पालि, अनेसौँ भनेको नि। अब बिहान तपाईँ हामीले चाहिँ नि बिहान राम्रो भगवानलाई मनन गरेर गुणलाई मनन गरेर केलाई राम्रो गुणलाई यौठुरालाई होइन है, पौन्डलाई होइन नि, उमा अरहम लोभ दोष मोह इत्यादि क्लेशबाट रहित हुनुभएको, लोभ दोष मोह नहुनु भएको भगवान भनेर हेर्नुहोस् त, भगवानको गुणलाई सम्झेर तपाईँ हामीले वन्दना गर्ने नि कस्तो मनमा प्रीति हुन्छ कि हुँदैन?
गुणलाई।
खुसी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ।
तर धेरै जस्ताले कसरी गर्छन्
पाउँछ पाउ।
अलिकति सुनाइदिने। तपाईँले भन्नु होइन नि, सबैले नभनेको कारण चाहिँ भयो भनेको अर्थ हो।
सुनाउनु भन्दै।
कोही कोहीले के भन्छन् भन्दाखेरि उकास उकास काय कर्म वचन कर्म मनोकर्म एक केटीमा तरकारी डह्रो हो कि होइन? आफूले के गर्दै गरेको,
भगवान ढोक्दै गरेको।
के गर्दै गरेको?
भगवान ढोक्दै गर्दा।
भगवान ढोक गर्दै गर्दा पनि आयो कता छ?
तरकारी।
तरकारी डढ्यो, भात डढ्यो, ए ये साना भयो अरे, हो कि होइन? के साना भयो अरे?
ये सानो
ए केटकेटी बाहिर जान्छ नि, साइकलले ठोकिन्छ, ख्याल गर ख्याल गर अरे नि। घाम्ने भए घाम्ने र अछैमा पेउ, कोहीले कोहीले पाउसैमा उछाएर गरे गए, हो कि होइन?
हो।
राति पनि जस्तै के अरे पाउसैमा उछाएर गरे आए त थकै लाग्छ भन्नु के अरे बिस्तार गरेर पढ्थ्यो, हो कि होइन?
सिरानीमाथि बस्नु।
सिरानी गरेर गयो, ऐ के अरे फेसबुक भगवान्लाई घाम्ने घाम्ने अछै बेबुझाएर थकै लाग्यो अरे बिस्तारमा गएर यो पुट्टा गर्न चाहिने सेटन आइलाउ अरे जी यहाँ सेटन आएर म ऐसिउँ भा पोपो फेसबुक पोपो र अछै सिरे भयो फया सेखो घाम्ने न पेमान अरे के अरे एउटा बस्तीमा, बस्ती त भन्दिनँ, एउटा सहरमा के अरे
फेसबुक। छेमिसी। पेमाने। एउटा सहरमा।
सहरका पनि हुनुहुन्छ त,
चमन नर्स।
न भन्दिनँ, एउटा ठाउँमा भनौँ न, हो कि होइन?
हस्।
के भएछ भन्दाखेरि एउटी उपासिका भन्दै र डर अठेन चिरा भन त्यसले 600 700 လောက်ကျော်ပြီ। उपासिका एक्लै बस्नुहुन्छ त, आगा भनौँ न नि, एक्लै बस्नुहुन्छ। ध्यानमा नि भन्तेले सोचेको त एक्लै बस्नुहुन्छ, धर्म त बहुत भिजेछ नि, बहुत भिजेछ भन्तेले सोचेको नि। उपासिका भन्तेलाई छिमना म्याना हो न, उपासिका तपाईँ त हक्कार हुनुहुन्छ है, तपाईँलाई कोही साथी चाहिएन, कोही छोराछोरी कहाँ गयो भन्दा सब छोराछोरी पारी छन् अरे, नाति नातिना खोइ भन्दा फेरि स्कुल गएछन् अरे, मलाई त आनन्द छ अरे, कोही छैनन् भन्दै थिएन र। कस्तो ध्यान गर्दो रहेछ, ध्यान त भिजेछ नि, कोही चाहिन्न कोही चाहिन्न भनेपछि त एक्लै हो कि होइन? तपाईँलाई बहुत, तपाईँ त आगा हुनुहुन्छ है, कस्तो हुनुहुन्छ तपाईँ त, लौमा लेजाएर भनिदिएको नि, किलाई लेजाएर भन्थे अरे, हामीहरूको त अरे एक्लै बस्न जानिन्छ अरे, कोही साथी चाहिन्न अरे। बहुत राम्रो नि उपासिका, ध्यान के गर्दै हुनुहुन्छ, ध्यान के गर्दै हुनुहुन्छ, के को ध्यान गरिदिन्छ भन्दा फेसबुकको ध्यान अरे। के को ध्यान अरे?
फेसबुकको ध्यान।
लुमेसे भावे पोन्ने रे,
फेसबुक भए पनि।
अछै भमा फ्याउने।
फेसबुक
दिनभरि समय छ कि छैन?
छ।
हेर्नुहोस् त केमा ध्यान भइरहेको छ।
फेसबुक।
उमेर कति?
60 पर।
600 724। भालौटा अयुले,
ဘုရားတရား
ဘာलौटा अयुले
ဘုရားတရား
हो कि होइन? अन्तिममा अब के हुनुपर्छ? 1:30 भएछ त कतिसम्म भन्दै जाऊँ न नि, गले थके त नभन्नुहोस्। अघि चाहिँ तपाईँले दिनभरि भन्नुभयो नि, अझ दिनभरिको भन्थ्यो नि गर्दैन भयो नि, कहाँ पुग्यो? फेसबुकमा पुग्यो, हो कि होइन? पुग्यो पुगेन?
पुग्यो भन्दै।
त्यही भएर भगवान्लाई तपाईँ हामीले वन्दना गर्दा कसरी गर्नुपर्छ भन्दाखेरि राम्रो ध्यान लगाएर मनन लागेर राम्रो ध्यानले क्लेशमा रहित हुनुभएको, क्लेश लोभ दोष मोह इत्यादि क्लेश नहुनुभएको भगवान भनेर 5 मिनट वा 5 मिनट के दिनुपर्छ?
चिन्न।
ध्यान दिनुपर्छ। के दिनुपर्छ? तपाईँ हामीले दिइन्छ, दिइन्छ सबैलाई त भनेको होइन नि, फेरि सरकार टट्टै हुनु होला, हामीले त दिइन्छ भन्ने होला।
दैन।
कौन कहाँ हो कुन्नी भन्दैले देशना गरिदिएको। उहाँ जेठो बिहारमा एउटी उपासिका यसो घमाइरो ढिलो ढिलो भन्दा स्यासी रे त्यही स्यासी र हौटा मिलाए टखुमा मेया हो, टखुमा मेया हो स्या र सिरे।အဲ့ဒီရှာစီတဲ့ဘက်ကိုမေးကြည့်လိုက် ဇီရိုပဲ सबै त होइन नि,စကားလည်းပလင်ခံရသေးတယ် हो कि होइन? त्यही भएर भगवान्लाई तपाईँ हामीले वन्दना गर्दाखेरि 5 मिनट वा 5 मिनट राम्रो राम्रो मनलाई गाडेर राम्रो के गर्नुपर्छ?
योग गर्नुपर्छ।
वन्दना गर्नुपर्छ। के गर्नुपर्छ? वन्दना गर्नुपर्छ। दान गर्दा पनि पवित्र मनले अब बिहान भोजन दान गरिन्छ, दीपहरू दान गरिन्छ। यो दान गरेको प्रभावले आज भगवान्लाई भोजन इत्यादिहरू, फुलहरू, दीपहरू दान गरे, यो दानको प्रभावले जन्मिने दुःख, बुढाउने दुःख, रोग लाग्ने दुःख, मृत्यु हुने दुःख, यो दुःख संसारबाट छुटकारा हुन पाऊँ भगवान। हेर्नुहोस् त, राम्रो छ कि छैन? त्यसैले वन्दना गर्नुपर्छ। बुझ्नुभयो?
बुझेँ भन्तेज्यू।
त्यही भएर बुद्धम पूजेमि, भगवानलाई राम्रो गुणलाई सम्झेर तपाईँ हामीले के गर्नुपर्छ?
ढोक वन्दना गर्नु।
ढोक वन्दना गर्नुपर्छ। अनि धम्मम पूजेमि भनेको चाहिँ नि धर्म भन्ने के हो? अलिकति सोध्नु पर्यो नि, के हो धर्म भनेको? पहिला भन्तेको मातापिताले के भन्नुहुन्थ्यो भन्दा बेलुका नङ काट्न हुन्न अरे, अलासिने केही धर्म छैन अरे, केही छैन अरे। तपाईँलाई भनेको होइन नि, कसलाई भनेको?
हाम्रो माता भन्तेजीको माता पिता
फेरि स्यासेर हुनुहुन्छ कि भनेर। बेलुका नङ काट्न हुन्न अरे, नङ काट्ने भने अलछिने, केही धर्म छैन, त्यही आमा सिरे पोको भन। बेलुका के के गर्न हुन्न अरे? कपाल कोर्न हुन्न। यहाँ पनि छ, साधुकार छ। हेर्नुहोस् है, मैसा डेठीलाई सक्को छौ यामा कसको लागि हो? आफ्नै लागि हो। मिथ्या दृष्टि तपाईँ हामीले राखेर हुन्छ त? मिथ्या दृष्टिले आफूलाई फाइदा दिन्छ, राम्रो दिन्छ? दिन्न। तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ नि, हो कि होइन? त्यहाँबाट धर्म तपाईँ हामीले अलछिने, धर्म नभएको व्यक्ति अलछिने के भन्छौँ होइन? मङ्गल चाहिँ छैन अरे यो घर। मङ्गल भनेको अर्थ के हो? के रे? के रे? होइन नि, अर्थ भनेको नि अन्य अलि मेना भयो, तपाईँलाई सोध्दिनँ नि, बिचरा थाक्नुहुन्छ। मङ्गम पाप लुनाति छिन्द तिथि मङ्गलम अरे। मङ्गम पापम लुनाति छिन्द तिथि मङ्गलम, हो कि होइन? एउटा घरमा यसरी यसरी गरेछ, टन्डा गरेछ, टन्डा झगडा छ ने, रुवा बास छ, टन्डा झगडा छ, दिनदिनै टन्डा झगडा, दिनदिनै टन्डा झगडा भनेर त्यो घर लक्षण हुन्छ त? मङ्गल हुन्छ त? मङ्गल अमङ्गल कसले गरेको? आफैले गरेको। यो नबोल्नुहोस् है, हो कि होइन? लक्षण अलक्षण कसले गरेको? आफैले गरेको। अहिले धर्म भनेको के हो भन्दाखेरि अब तपाईँ हामीले पाणातिपाता वैरमरी शिक्षापदम समाधि, हामी अरूको प्राणलाई घात गरिन्न। हेर्नुहोस् है, घात गरिन्न, अरूलाई पनि दुःख दिइन्न, अरूको प्राण पनि घात गरिन्न भनेपछि तपाईँ हामी के भइन्छ भन्दाखेरि अरूको प्राणलाई घात नगर्दाखेरि दीर्घायु भइन्छ कि भइन्न?
है
दीर्घायु भइन्छ। अहिले चाहिँ अरूलाई दुःख नदिएको हुँदाखेरि अब तपाईँ हामी निरोगी भइन्छ कि भइन्न? तपाईँ हामी दीर्घायु निरोगी भइएको के लागि हो? के भन्नुहोस् न, गल्ती भए के हुन्न भन्दिनँ नि।
आफैले पालन गरेर पानातिपातालाई
केलाई पालन गरेर? तपाईँ हामीले शील भन्ने अरूको प्राणलाई घात नगरेर, अरूलाई दुःख नदिएर तपाईँ हामी निरोगी दीर्घायु भएको हो कि होइन?
हो
तपाईँ हामीले केलाई रक्षा, केलाई पालन गरेर तपाईँ हामीले शील भन्ने धर्मलाई तपाईँ हामीले पालन गर्दाखेरि त्यो शीलले तपाईँ हामीलाई के दिन्छ भनेपछि दीर्घायु गराइदिन्छ, निरोगी गराइदिन्छ।
शीललाई पालन
बुझ्नुभयो कि लौ न भयो?
बुझेँ लौडा भाषा
एकपालि भन्छु ल। तपाईँ हामीले अरूको प्राणलाई पनि घात गरिन्न, पशु प्राणीलाई पनि दुःख दिन्न। दुःख दिएबाट के हुन्छ भने रोग धेरै हुन्छ, अरूलाई मार्ने काट्ने भने आयु छोटो हुन्छ।
आयु छोटो
अहिले तपाईँ हामीले अरूलाई पनि मार्दैनौँ, अरूलाई पनि काट्दैनौँ, अरूलाई पनि दुःख दिन्नौँ। त्यस्तो नदिने भने तपाईँ हामीले पानातिपाता वेरमणि शिक्षापदम समाधियामि भनेको त्यसलाई पालन गरियो कि गरिएन? केलाई पालन गरियो? पाणातिपाता वेरमणि शिक्षापदम समाधियामि भने शीललाई के गरियो?
पालन।
पालन गर्दाखेरि त्यो शीलले तपाईँ हामीलाई के दिन्छ, के सुरक्षा गरिदिन्छ भनेपछि दीर्घायु गराइदिन्छ, निरोगी गराइदिन्छ। केले गराइदिएको?
शीलले बनाइदिएको पानातिपाता।
कौन शीलले? तपाईँ हामीले शीललाई पालन गर्दाखेरि त्यो शीलले फेरि तपाईँ हामीलाई दियो कि दिएन? त्यसलाई भन धर्म भन्छ। के भन्छ? एउटा भन्छु ल, सुरा मेरय मज्जपमा दठाना वैरमणि शिक्षापदम समाधियामि अरे। सुरा मेरय, हेर्नुहोस् है, रक्सी भाङ धतुरो इत्यादि मात लाग्ने पदार्थ सेवन नगर्नु अरे। सेवन गरेबार के हुन्छ भन्दाखेरि घरमा आनन्द हुन्छ त, छोराहरूले खाना आएछन् भने आमाको मन शान्त हुन्छ त, शान्ति हुन्छ त। शान्ति नहुने के हुन्छ? अशान्ति हुन्छ कि हुँदैन? एरी यहाँ सै छाना मुसी होला, सै छाना मुसी होला। घरमा कसले पनि रक्सी खान्नन्, कसले पनि रक्सी खान्नन्, आनन्द छन्, लक्षणका छन्, भादाईमालाई अक्को मिताजुलाई सबैले गर्दछन्, आनन्द छ त्यो घर भनेपछि लक्षण हुन्छ कि हुँदैन? यो नखाँदाखेरि आफ्नो के हुन्छ घरमा? आनन्द हुन्छ कि हुँदैन? नखाने भने, खाने भने के हुन्छ? खाने भने तरकारीबारीमा म्याउला। तपाईँ हामीले सुरा मेरिया गरिएछ भने भर्खरको भर्खरै के गराउँछ? पागल गराउँछ। झाउठो ngए भनेको अर्को राख्थ्यो छच्छे म भालौले असे म चोर्नेले भर्खरै लागेको फाना कहाँ लगाउने हो?
पागल बनाउँछ। हातमा।
खुट्टामा फाना हातमा लगाउनुहुन्छ त? मैले एउटालाई पनि देखेको छैन है फाना हातमा लगाएको, यहाँ बल्ल सुन्दैछु। अघि होइन,
हस्।
बल्ल यहाँ सुने नि। हात फाना कहाँ लगाउने हो?
खुट्टामा लगाउने।
होइन, धेरै कुट्टु परेन भने कहाँ जान्छ?
हात।
मनाएन उसले, को को मनाएन। फाना पनि छोड्नु पनि नमिहोस् अहिले, नमिहोस् आइसकेर कहाँ आउँछ फाना?
हातमा।
देखेको छु है त्यस्तालाई। यहाँ त टिया त मारेपछि यस्ता हुनुहुन्न, हुनुहुन्न नि नि। नभएर त दिनभरि टिया देशना गरिदिनुहोस् भन्नु कि भन्नु हेर्न, त्यही भएर यहाँ आएको डर टाइम ओसिरहेन हो कि होइन?
भन्यो भने हो भन्दै
टिया त मारेमा म्याउला, ए म्यार हाम्रो आएको पनि के भयो हो कि होइन?
हस्।
देख्नु, भर्खरै भर्खरै खाने अनि भर्खरै मान्छेलाई के गराउँछ? पागल गराउँछ। के गराउँछ? भर्खरको भर्खरै पागल गराएछ भने भव भवमा के हाल होला?
पागल होइन्छ।
पागल भनेको न्यामसिउ ठोङ आनिरे हो कि होइन? ठोङ आनिरले यति न्यामसिला मिसिउ। धर्म देशना गर्दा पनि ठो ठोइँदा यहाँ सीमाला त्यो बुझ्नुपर्छ। त्यही भएर तपाईँ हामी चाहिँ नि संसारको के अरे? संसारको पाहुना हो नि, जान्ने कि नजान्ने? जान्ने कि नजान्ने? त्यही भएर भगवान्लाई वन्दना गर्नु भने जान्ने कि जान्नु भएन?
जाने।
उकास उकास भन्दा ध्यान लाएर गर्ने कि नगर्ने? के डरो के डरो भन्ने त एउटै आयो हुनु नि। भात तरकारी डरोतिर लाग्ने कि नलाग्ने? फेरि अहिलेको अस्सा जाऊँ न भने दुई बज्न थालेछ। तपाईँहरू पनि अब धेरै गल्यो भने राम्रो हुन्न नि, सेमेजारो हुनुभएछ म ती जारो। त्यही भएर यसलाई घाम्नेमा भ्याउन पऱ्यो नि, भुइँ गरे जस्तो हुनुभएछ हेर्दा पनि नि, हो कि होइन? अर्को पालि, ए अर्को पालि त्यो भन्थे, त्यो भन्थे, कहाँको भन्थे अरे? आजीले चाहिँ ए सोयाङको हो नि, के भएर बहुत राम्रो धर्म देशना राम्रो भएर होइन, बेसमारे देशना गरेर। तपाईँले त भन्नुहुन्न अरू बस्ती है, होइन? त्यो भन्तेले हेर्नुहोस् त, भनिलाई त नगले पनि बसेर बसेर सुन्नेलाई के हुन्छ?
गलिन्छ।
संयोग बिहाउ प्यो रे, त्यो भन्तेलाई ख्याल गरे, कहाँको भन्ते अरे, कहाँको भन्ते अरे? आजीलाई सोद्धा फेरि नि कहाँको भन्ते अरे?
श्रेया श्रेया।
सोयाङको, ए सोयाङको, यहाँकालाई होइन। यसै म जोड्ने नि। हामी अहिले बस्ती कतिवटा बस्ती गइयो?
दुईटा।
दुई तिनवटा बस्ती गइयो नि। यहाँ त अट्टो अजाउलो प्यो आमा। हेर्नुहोस् है, ए त्यो सोयाङको भन्थे ख्याल गरे, ख्याल गरे, ठोक्नु नि त आइ ठोकेका लौ त भन्नु न नि तपाईँहरूले त, हो कि होइन?
आफन्त आफन्त भएर।
नौसौँ अब रह्यो इन्द्रले। हेर्नुहोस् है, तपाईँले रे मलाई केलाई देख्न इच्छा नभएको अरे। हेर्नुहोस् है, सबै व्यक्तिहरूले मलाई देख्न इच्छा गर्छन्, तपाईँले केलाई देख्न इच्छा नगर्नु भएको? भालो म टुइजेनाले लोकामा सिरे लुरे लुरे वीर हो रे।
တပည့်တော်သိကြားမင်းကိုအားလုံးအားလုံးတွေ့ချင်တယ်။ဘာလို့အရှင်ရသေ့ကမတွေ့ချင်တာလဲတဲ့။ဟဲ့နုစေဘာလို့လဲဆိုတော့တဲ့ အင်္ဒြောကိနယိုभन्दाखेरि अरे अकृति ऋषिले भनेर बताउनुहुन्छ कि तम तादिशं देव वर्णं सब काम समिद्धिनं देशवा तपो पमजेयम एतम ते दशने भयम। इन्द्र इन्द्र अरे तपाईको रूप चाहिँ नि राम्रो छ अरे। के अरे?
तपाईँको
तपाईको रूप त राम्रो छ, राम्रो छ, सम्पत्ति भने पूर्ण छ अरे। तपाई घरिघरि आउनुभएछ, घरिघरि आउनुहुन्छ, के लिनुहुन्छ भन्नुस् न, के लिनुहुन्छ भन्नुस् न, साँच्ची दिनुहुन्छ भन्दा तपाईँ आएको त घरिघरि आएर सोध्नुहुन्छ, दिनदिनै आएर सोध्नुहुन्छ, घरिघरि आएर सोध्नुहुन्छ, आउँदाखेरि त मेरो ध्यान बिग्रिन्छ अरे। के अरे?
मेरो
के बिग्रिन्छ अरे?
ध्यान बिग्रिन्छ,
धेरै जसो व्यक्ति चाहिँ को आउला, गफ गरौँला, छ कि छैन? अहिले ऋषिलाई के भयो?
ध्यान बिग्रिन्छ,
तपाईँ आएको त ध्यान बिग्रिन्छ। कोही कोही सखाइ जानुहुन्छ, संयोग आउँछ गाभ्योहरूले, ए कुरा नगर्नु, ए समाधि बिग्रिन्छ भन्दा कस्तो हो अरे?
संयोग आउँदा
गाभ्यो अरे यहाँ नबाबा उता, यहाँ भन्ते हुनुभएछ उता लुकेर सुटुक्क हो कि होइन? फेरि उता गयो भन्तेलाई स्याउन गरेर एक जग्गा सुटुक्क हो कि होइन?
हो थाहा
भाव्यो नि रे, सघाब्यो नि रे। अहिले ऋषिले हेर्नुहोस् त, तपाईँ आएको त अरे मेरो ध्यान बिग्रिन्छ, ध्यान बिग्रिन्छ, तपाईँहरूको काम गर पुरै छ अरे। तपाईँ आउने भने तपाईँलाई देख्ने भने मेरो ध्यानहरू बिग्रिन सक्छ अरे, त्यही भएर तपाईँलाई देख्न इच्छा छैन। अर्को पालि यहाँ नआउनु, अर्को पालि तपाईँ हामी चाहिँ नि पाहुनाहरू यहाँ त फरक छ कि छैन?
नआउनु छ
के छ अरे? फरक छ नि। यो असलाई चाहिँ नि फेरि फेरि अर्को साल अर्को साल भनौँला नि, पेना गरे पार भनौँ न।
हस् भन्दै
त्यही भएर तपाईँ हामी चाहिँ पनि संसारको के अरे?
पाउन
संसारको पाहुना हो। एक दिन चाहिँ नि मर्न पर्छ, जान पर्छ कि पर्दैन?
मर्न पर्छ
सुटुक्क हो कि सल्लाह गरेर हो कि साइकामा जाँदै जाँदा भने
होइन भन्दै मर्न सकिन्छ
सल्लाह गरेर ए घरवाले त बस्दै गरे म जान्छु भनेर हो कि ए छोरालाई राम्रो स्याहार गर्नु ए म जान्छु भनेर हो कि नि दोकान किन्ने, दोकानमा चामल किन्न जाँदै जाँदा पनि के हुन सकिन्छ?
होइन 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 मर्न सकिन्छ
सकिन्छ कि सकिन्न? त्यही भएर तपाईँ हामी संसारको पाहुना हो, संसारको तपाईँ हामी संसारको पाहुना हो, कहाँ जाने हो भन्ने थाहा छैन भनेर यत्तिकै बस्न पनि उचित छ कि छैन?
छैन।
म एक दिन आवश्यक हो कि होइन? त्यही भएर आफैले आफूलाई बचाउने काम गर्ने कि नगर्ने? आफैले आफूलाई बचाउने काम गरौँ। अहिले चाहिँ नि भवको सहार के छ भन्दाखेरि धन सम्बन्धी इष्ट मित्र भनेको त सब छोडेर जानुपर्छ कि पर्दैन? साँच्ची सहार हो त होइन अरे। सहार भनेको त दानशील भावना, समत भावना, विपश्यना भावना मात्रै भवको सहार हो कि होइन? त्यही भएर आफ्नो भवको सहारलाई तपाईँ हामीले जानेर बुझेर गरौँ भनेर अहिलेको धर्मदेशनालाई यति नै समाप्त। आज गरेको
आज